इतिहास मै पैलो पटक नेपालले महिला प्रधानमन्त्री पाएको छ। जे होस्, खुसीको कुरा हो। सबै नेपाली दाजुभाइहरूले शुभकामना दिनुस्। अब सुशीला कार्कीलाई नै प्रधानमन्त्री किन बनायो भनेर केही युवा समूहहरूले भाट भैलो नमचाउनुहोस् है, किनकि सुशीला कार्की भनेको केवल 4-5 महिनाको लागि मात्र प्रधानमन्त्री बन्नुभएको। 4-5 महिनापछि चुनाव हुन्छ। चुनावपछि तपाईँ हामी केही बिचको है, हर्क साम्पाङ होस् चाहे बालेन्द्र शाह होस् है, जसले धेरै मत ल्याउँछ उहाँ नै प्रधानमन्त्री बन्नुहुन्छ। अहिले तत्कालको लागि प्रधानमन्त्रीको खाँचो थियो। सुशीला कार्की कानुनविद पनि हो, उहाँ एउटा पुरानो अनुभवी मान्छे हो। त्यसैले देशले प्रथम पटक, इतिहासकै पहिलो पटक महिला प्रधानमन्त्री पाएको छ। सबै नेपाली दाजुभाइहरूले शुभकामना दिउँ। हस् त, धन्यवाद।